मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, शिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो। होइन, म मेरो घर आएँ कि अर्का घरमा आएँ? आँगन त कसैले सफा गर्दैछ त? घर त मेरै हो। होइन, यो हरियो लेउ लागेको आँगन सफा गर्ने तपाईँ चाहिँ हो को? होइन, 10 अवतारमा यो कुन अवतार हो तिम्रो?
कुनै अवतार होइन, आफ्नै घर सफा गर्न पनि आउनुपर्छ र बुधबार।
लाइनमा आयो कि हाजिरे ससुरालीमा भत्ता बसेर तिम्रो मन पगालेर छाड्यो?
म यहाँ आफ्नो राजी खुसीले आएकी हुँ।
किन आयो त मेरो यो झुपडीमा मेरो उपहास गर्न? खुब घमण्ड थियो होइन बाउको सम्पत्तिमा, कि बाउ भ्रष्टाचारको मुद्दामा जेल परेर यहाँ आउनु पर्यो?
हेर्नु है बुवा, मैले पहिला पनि भनिदिएको थिएँ, अहिले पनि भन्छु, मेरो बाउलाई बिचमा नलिएर आउनुहोस्।
ल्याउँछु, तिम्रो बाउ मरेर आर्यघाटमा चिता जलिरहेछ भने पनि त्यसको कुरा गरेर छाड्दिनँ।
भयो बुवा भयो, योभन्दा बेसी सीमा ननाग्नुहोस्। हाजिर, ए हाजिर।
सुन्दैछु सुन्दैछु तपाईँहरू बिचको कुराकानी। अनि के हो बाउ, तपाईँलाई त हामी दुईजना यहाँको मन पर्दैन कि क्या हो?
खै यिनको अनुहार देखेपछि नि यिनको बाउको वचनले मलाई बाण हान्ने जस्तो लाग्छ।
अनि बाउको कुरामा छोरीलाई चाहिँ के को दोष त? दसैँ त सँगै मनाउन पाएन पाएन, तिहार सँगै मनाउन त भनेर आएको, तपाईँको ताल हेरे यस्तो छ।
गल्ती त तैँले देखिहाल्छस् नि मेरो। तँ जस्तो ससुरालीमा भत्ता बसेर जोइटिङ्ग्रेको उपाधि पाएकोले नि स्वास्नीको दुर्गन्धलाई पनि सुगन्ध सम्झिन्छ, बुझिस्?
यी हाम्रा बाउ कहिले नसुध्रिने भयो। बरु पिन्जडामा भएको सुगालाई चरी जेलैमा भनेर गीत गाउन सिकायो भने सिक्ला। हाम्रो बाउले न गीत गाउन जाने न प्रीत लाउन जाने।
म त यहाँ सबको मन जित्न आएको मान्छे, तर मलाई सबले हाँसोको पात्र बनाइदिए। अब म कस कसलाई जोकर बनाउँछु त्यो स्वयं चार्ली च्याप्लिनलाई पनि थाहा छैन होला। सुरु लाले सुरु।
प्रेमनाथ दाइ, ए प्रेमनाथ दाइ।
ए बोलाएको हो मधुबाला?
हो, तलाउनु न एकचोटि।
ए एकैछिन है। ल भन, किन बोलायो कि मलाई?
तपाईँ जस्तो छुपा रुस्तम त मैले अहिलेसम्म देखेकै छैन।
होइन, के मैले के गरेर त्यस्तो?
ए के गरेर? ल सुन्नुहोस्, मधुशालाको एक प्यालीले नै छोएन, मेलम्चीको पानीले स्नान गर्दा नि भएन, हरिद्वार नि गएन, द्वारिका नि गएन, मधुबालाको एक नजरले घाइते भएको म I love you भन्ने शब्द पनि बाँकी रहेन।
अरे वाह मधुबाला, तिमी त राम्रो कवयित्री होला जस्तो छ त।
धेरै स्वाङ नपार्नु तपाईँ, यो लेखेर पठाउने तपाईँ त हो नि।
बौला कुकुरले टोकेछ र मलाई यो उमेरमा सायरी गर्न।
कस्तो विश्वास नगर्नु भएको? ल यो तपाईँकै नम्बर होइन त?
खै खै ल्या, यो नम्बर त पुन्टेको हो। पुन्टेको नम्बर हराएको थियो। अस्ति पनि भूतनाथको छोरालाई मेरो छोरो मर्यो भनेर कुन चाहिँले मेसेज पठाएछ, बाउ छोरा नै यहाँ आएर लास उठाउन आएका थिए। अहिले तिमीलाई पनि त्यसैले मेसेज गरेछ।
यो फोनको दुरुपयोग गर्नेलाई मैले भेट्टाएँ भने 7 पुस्तालाई पुग्ने गरी सजाय दिन्छु म। को हो त यो फोन दुरुपयोग गर्ने घाँस खाने?
बर्निङ फायरमा घिउ कसरी हाल्नुपर्छ यो लालेलाई मात्रै थाहा छ। लाले अर्को सुरु।
म्यासेज पो आयो त।
मेरो इष्ट देवता, धेरै पहिलेदेखि तपाईँलाई भन्न चाहिरहेकी थिएँ, तर म भन्न सकिरहेकी थिइनँ। तर आज मैले सबै हिम्मत जुटाएर भनिरहेकी छु। तपाईँ पनि एकल पुरुष, म पनि एकल महिला। जीवनको यो यात्रालाई अगाडि बढाउनको लागि तपाईँलाई पनि कसैको साथको आवश्यकता छ, मलाई पनि आवश्यकता छ। त्यही भएर म तपाईँलाई मसँग बिहेको लागि प्रस्ताव राख्दैछु। म तपाईँको जवाफको प्रतीक्षामा छु। उही तपाईँलाई अदृश्य माया गर्ने मधुबाला।
के हो बाउ, मन्त्री नै खान पाएको नेता जस्तो खुसी हुनुहुन्छ त?
म किन खुसी भएको भन्ने कुरो आज थाहा पाउँछौ तिमीहरूले।
के भयो हाम्रो बाउलाई अचम्मै छ त, यस्तो खुसी त मैले बाउलाई कहिले पनि देखेकै थिएन।
होइन, ठुलै कुरा हात पार्नु भएछ कि क्या हो तिम्रो बुवाले?
त्यही त भने, अरू राजनीतिमा पनि लागेको छैन बाउ, मन्त्री पद हात पऱ्यो कि भन्नलाई, जग्गा दलाली पनि होइन, कमिसन पाउँछ कि भन्नलाई। होइन बाउ खुसी हुनुको राज चाहिँ के होला त मुस्कान?
न तिम्रो आमा पो आउन लाग्यो हो कि, नत्र यत्रो धेरै खुसी त किन हुन्थ्यो र?
होइन बा, पुरै सुट प्यान्ट ढड्काएर आउनु भएको छ त। यो कार्तिकमा चाहिँ कसले बिहे गर्नु लागेको छ हाम्रो गाउँमा? जन्ते बाख्रा खान जान लाग्नु भएको बा?
जन्ती बाख्रो यो कार्तिकमा होइन, मङ्सिरमा चाहिँ खालास।
होइन बा, तपाईँ आफैले बिहे गर्नु लाग्नु भयो क्या हो? आमाले उहाँ मामा भएर थाहा पाउनु भयो भने तपाईँ चाहिँ अर्को मामा भएर जानु पर्ला नि, त्यो कुरा चाहिँ अलिक विचार गर्नु है बा।
ए पुन्टे, पुन्टे, ए घाँस खाने।
बोलाउनु भएको बुवा?
होइन, मेरो दिमाग ठिक ठाउँमा भएन, त्यही भएर चिच्याएको।
अँ, कुरा सुन्दा त राँची कराँचीतिर लानु पर्ला जस्तो देखिन्छ।
ए घाँस खाने, मर्न आइज।
ल भन्नुहोस्, किन बोलाउनु भएको मलाई?
ए घाँस खाने, मोबाइल हराएपछि सिम बन्द गर्नको लागि सम्बन्धित ठाउँमा जानु पर्दैन।
जानु त पर्ने हो बुवा।
के जानु पर्ने? तेरो मोबाइलले धेरैलाई कल एसएमएस गरेर दुःख दिएको दिएछ, अझ कतिजनालाई दुःख दिने हो? ए घाँस खाने, जा गएर त्यो सिम बन्द गरिहाल त।
हुन्छ बुवा।
अनि सुन त, ए घाँस खाने, त्यो लाले हिजो आज कहाँ जान्छ? त्यसको त अनुहारै देखाएको छैन मैले।
अनुहार देखाउने हिम्मत पनि हुनु पर्यो नि। अस्ति काजलसँग जबरजस्ती टिकटक बनाएको बेलामा बाँसको ठुटोले मर्ने गरी हानेको थिएँ, त्यहाँदेखि मैले देखाएको छैन बुवा।
यहाँ ल्याएको घाँडै भएछ नि त्यो त। ए जा जा, सिम बन्द गर्नु गइहाल जा।
हस् बुवा।
जा।
गुरु, यो आउने श्रीमान होइन?
श्रीमान होस् कि श्रीमती होस्, किन चाहियो?
होइन गुरु, यो त्यही श्रीमान हो।
कसको श्रीमान हो यो? चम्पा, चमेली, सुन्तली कसको?
हैट तेरो गुरु, कस्तो बोल्नुभएको? हामी कसको खोजीमा थियौँ?
त्यही प्रेमनाथ बुढाको छोराको।
हो, यो त्यही बुढाको छोरा श्रीमान हो।
हो, श्रीमान नै भन्थ्यो यसको नाम। अब श्रीमान श्रीमान रहँदैन, गम्भीर घाइते हुन्छ। श्रीमान होइन तेरो नाम?
हो, मेरो नाममा कुनै आपत्ति छ?
ठुलो आपत्ति छ।
त्यस्तो आपत्ति छ भने पुरै नाम भन्नु पर्दैन, कि श्री भन्नुहोस् कि श्रीजी भन्नुहोस्।
त्यो पनि अप्ठ्यारो लाग्छ भने श्रीलाई काटेर मान मात्र भन्नुहोस्, जता गए पनि ठिक छ मेरो नाम।
अब श्रीलाई मात्र काट्ने होइन, मानलाई पनि जोडेर पुरै गर्दनै काट्ने। ए केटा हो, लिएर हिँड यसलाई।
हजुर गुरु। हस् गुरु।
कहाँ लिएर जानु लाग्यो तिमीले मलाई?
सबै कुरा उहाँ गएपछि थाहा हुन्छ। ल लिएर हिँड।
भनेपछि आमा छोरी छैन रहेछ होइन त? लो त बहादुर, अब माधुरीलाई भेट्ने मौका चाहिँ यही हो, यही मौकामा टाप ठोकिहाल।
होइन के लाउरे, कता जानु लागेको? हँ, खुरुक्क माथि गएर बस त। तिमीलाई त खुरुक्क माथि हिँड त। के चाहिँ कता जानु लागेको मान्छे त? यो लौरे त हेर त, मौका छोपेर त कता भाग्न पो खोज्दो रहेछ त।
कहाँ भाग्न खोजेको छ म? त्यसै यसो चाहिँ त्यतातिर गएर चिया खाएर आउँछु भनेर निस्किएको, घरमा बस्दा बस्दा दिक्क भइसक्यो।
त्यही त, चिया खानुलाई त्यही माङदुरी हो कि पाङदुरीकोतिर जान लागेको त होला नि।
होइन होइन, यताको बाटो मैले बिर्सिसक्यो, अब यताको बाटो जान लागेको म।
तिमीले त्यो माङदुरीको घर जाने बाटो बिर्स्यो भन्नु र लाखमा 100 जना इमान्दार कर्मचारी भेट्यो भन्नु उस्तै उस्तै हो।
होइन, तिमीहरूले चाहिँ मलाई यो घरमा कैदी नै बनाउन खोजेको हो कि क्या हो?
अच्छा होइन, यो आपाले कस्तो कुरा गरेको? घरमा सुँगुरको मासु भने सुँगुरको मासु पकाएर राखिदिएको छ, कोदोको झोल भने कोदोको झोल पनि ल्याएर राखिदिएको छ, जे भने त्यही पाकेको छ, फेरि पनि कैदी बनाएर राख्यो भन्नुहुन्छ त यो आपा।
सबै त छ, तर मेरो मन छैन, मेरो मन त्यो खानेकुराहरूमा छैन क्या त।
त्यही त, तिम्रो मन खानेकुरामा कहाँबाट हुन्छ त? तिम्रो मन त त्यो माङदुरी हो कि पाङदुरीको घरमा गोबर सोर्नुलाई हुन्छ नि।
तिमीहरू जेसुकै भन, म यसरी पिँजडामा थुनेको सुगा जस्तो भएर बस्न सक्दिनँ है। जे भए पनि बर्माको लडाइँमा शत्रुको टाउको गेडेर आएको तोपबहादुर लाउरे पो हो त।
तिमी लाउरेको त्यो बर्माको गाथा काथा धेरै सुनाउनु पर्दैन। भित्र बस्ने भए खुरुक्क बस, होइन भने बन्दुक लिएर म चाहिँ ड्युटीमा खटिनु नपरोस् है।
तिम्रो ज्याजाति चाहिँ आत्ति भयो है धनमाया। अब यसै नै गर्यो भने चाहिँ म कि चाहिँ लन्डन फर्किन्छ कि म
त्यही माङदुरीको घरमा बस्छु भन्न खोजेको होला होइन? खुरुक्क भित्र जाऊ त तिमी, जाऊ भनेपछि जाऊ त, भित्र जाऊ भनेपछि खुरुक्क जाऊ त।
पाखन मैले एक एक बदला लिन्छ नि धनमाया यसको।
अझ हेर नि त, धेरै बोल्छ यसले त, खोजेकै हो कि के हो? होइन, यो लौरे के भएको? आफ्नो मात्रै गाथा सुनाएर बस्छ है। अब मेरो मनको पीडा दुःख चाहिँ कसले बुझिदिने हो?
जे होस्, यो घरको कथा पनि रमाइलो छ।
माया नै माया छ तिम्रो डेरामा, तिमीलाई भेट्न आएँ म बाङ्गटाई बाँधेर। मधुबालाजी, मधुबालाजी,
होइन, यो घाँस खाने बुढो घरिघरि किन मर्न आउँछ मेरो घरमा?
मधुबालाजी, मधुबालाजी,
ओइ घाँस खाने बुढो, किन आएको?
ए बुढा चलो।
किन आएको?
ल बुढा, तिमी के याद गर्छौ?
होइन, यो बुढा बोल त बोल होइन।
म त बौलाको मात्रै, मेरो कुरा सुन्यौ भने तिमी त अलि हिक्री ढल्छौ। मुटु अलिक दह्रो बनाएर मेरो कुरा सुन।
होइन, के भन्छ यो बुढालाई आज? भात खान पैसा नभएर चामल किन्नको लागि मसँग पैसा सापटी माग्थ्यो, आज त मेरै आँगनमा पैसा फालेछ त यो घाँस खानेले। ए घाँस खाने कुरो के हो?
तपाईँलाई सुनाएर केही फाइदा छैन। अब तपाईँलाई सुनायो भने मेरो कठालोसम्म त आउनुहुन्छ, त्योभन्दा बरु लाइभ हेर्नुहोस्। मधुबालाजी,
होइन, यो घाँस खानेले के नाटक देखाउन लाग्छ फेरि?
अङ्कल, होइन, आज यो घरमा उत्सव हुँदैछ कि क्या हो? आँगनभरि नोटै नोट छ अङ्कल।
ए घाँस खाने कहाँ मरेर त?
म यी त छु नि अङ्कल। अनि ए भूतनाथ अङ्कल, तपाईँ त आज दुलहा जस्तो सजिनु भएको छ नि, बिहा हुन हो अङ्कल।
तेरो मुखमा दुध भात रहिरहोस्। अब कन्यादान त तिम्रो हातबाट गर्ने त होला नि, होइन बुढा?
ए घाँस खाने बुढा, होइन कोसँग बिहे हुँदैछ तपाईँको?
मैले तपाईँको कुरा बुझिनँ नि।
अब तिमीले सब कुरा छर्लङ्ग बुझ्नेछौ। मधुबालाजी, मधुबालाजी,
के गर्ला यो घाँस काट्नेले?
ए तपाईँ आउनुभएको?
मधुबालाजी, तपाईँले बोलाएपछि म आएको नि। आज म यति खुसी छु मधुबालाजी, कसम I love you मधुबालाजी।
के गरेको? छोड्नु त, छोड्नु।
घाँस खाने बुढा, नारीलाई सम्मान गर्न नजान्नेलाई यसरी नै नेपाली झापड हान्नुपर्छ।
मलाई किन पिट्या भने?
किन पिट्या? दिन दहाडै नारीमाथि यसरी हातपात गर्नेलाई नकुटेर सिन्दुर जात्रा गरेर बजार घुम्नु पर्यो त घाँस खाने।
ए घाँस खाने बुढो, तिमी बिचमा टाक्क नबोल, तिमीलाई केही थाहा छैन। यो मधुबालाजी र मेरो बिचको कुरा हो। मधुबालाजी, तपाईँले मसँग बिहा गर्छु भनेर एसएमएस गरेर बोलाउनु भएको होइन?
कहाँ मैले बोलाएँ? कहाँ मैले एसएमएस गरेँ?
एकछिन एकछिन एकछिन, कतै त्यो मेसेज पुन्टेको मोबाइलबाट पठाएको त होइन? खै खै देखाउनुहोस् त मलाई।
ए झुटो बोल्या हो?
हो त रहेछ, पुन्टेकै मोबाइलबाट पठाएको रहेछ। होइन घाँस खाने बुढा, तपाईँ पनि कस्तो होस हुनुभएको। अस्ति त्यही मोबाइलले हाजिरेलाई पुन्टे टिप्परको ठक्करले मर्यो भनेर मेसेज पठाएको होइन?
हो त, म पनि कस्तो उसो भएछु। कुन चाहिँ गधाको काम हो नि यो। सरी है मधुबालाजी, मैले त तपाईँले पठाउनु भएको भनेर अर्कै सोचेको छु।
सरी त मैले माग्नुपर्छ तपाईँसँग, कुरा राम्रोसँग नबुझिकन तपाईँलाई थप्पड हाने, सरी है।
थप्पड त मैले नै हाने नि तपाईँलाई। थप्पड हान्नुपर्ने मान्छे पर्दा पछाडि लुकेर बसिया छ।
कसको काम होला है अङ्कल?
जसको काम भए पनि मैले थाहा पाएँ भने, मैले भेटेँ भने मेरो हातबाट मर्छ त्यो।
तपाईँको एउटा हात त चल्दैन, एउटा हातले मर्छ र त्यो।
चुप लाग घाँस खाने।
कागडनलाई ललकार्ने तँ होइनस्। कागडनलाई 10 मुलुकले होइन, 10 जना चोरले पनि खोज्दैन भन्ने
मैले त्यस्तो कहाँ भने?
मोबाइलबाट भनिस्। कागडनलाई आजसम्म कुनै पनि माइकालालले आँखामा आँखा जुदाएर बोल्ने हिम्मत गरेको थिएन। त पहिलो मान्छे होस् जो कागडनसँग च्यालेन्ज गर्ने।
मैले त्यस्तो केही भनेको छैन।
अझ झुट बोल्छस्? श्रीमान भन्ने तँ होइनस्?
ओ
प्रेमनाथ बुढाको छोरा श्रीमान तँ होइनस्?
ए बाबा, मै हो प्रेमनाथ बुवाको छोरा, मै हो, तर धम्काउने चाहिँ म होइन।
तँ होइनस् भने तेरो भूतले च्यालेन्ज गर मलाई।
ए कागडक अङ्कल, तपाईँले म माथि धेरै ज्यादती गर्नुभयो। मेरो मोबाइल हराएको छ, त्यो मोबाइलबाट कसैले धेरैलाई मूर्ख बनाउने काम गरिरहेको छ। अस्ति पनि म मऱ्यो भनेर हल्ला भेजाएछ, तपाईँलाई पनि कसैले पङ्गु बनाए कागडक अङ्कल।
के भन्दैछ यो?
म ठिक भन्दैछु, त्यही मोबाइलको सिम बन्द गर्न गइरहेको थिएँ, तपाईँहरूले समातेर लिएर मेरो यो हविगत गरिदिनु भयो।
ओहो, फेरि मिसफायर भएछ। एकटा हो, छोडिदियो यसलाई।
हजुर गुरु।
कागडन जस्तोलाई पङ्गु बनाउन खोज्ने त्यो हरिलटक भेटे भने सिधै गोली ठोकिदिन्छु।
अझै दुई चारजनाको रमाइलो हेर्नु छ मैले। कसलाई एसएमएस गरौँ?
ओहो, कसले मेसेज पठायो फेरि? केही काम नपाउनेहरूले good Friday, good Saturday, good Tuesday भनी मेसेज पठाउँथे, त्यही मेसेज त होला नि।
आइने म्यासेज त एउटै आउँदैन, उही पैसा सिधा म्यासेज त होला नि। पैसा त उहिले सिधा हो। खै खै
म लाउरे तिमीलाई दिन्छु भनेर राखेको 50,000 मैसँग छ। घरमा धुन मायाले निस्किन दिएकै छैन मलाई। म मौका पारेर यसो भागेर आइहाल्छ नि। तिमी तल चर्खण्डीमा आइहाल है, उही तिम्रो लाख लाख मुया गर्ने लाउरे।
ओ यमजी, मेरो लाउले मलाई कति धेरै माया गर्छ। मेरो लागि भनेर फेरि 50,000 दिने भयो मेरो लाउले। ओ my sweetheart, ला हो, ला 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 ला।
कसको मेसेज आएछ फेरि?
म माधुरी एक हप्ता नभेट्दा छानाबाट खसेको परेवा जस्तै छटपटिरहेको छु लाउरे। म त तिमीलाई घरबाट निकालेर गल्ती गरेँ मैले। आज पछुतो लागिरहेछ। मेरो यो भुललाई माफ गर है लाउरे। आज म तिमीलाई तिमीसँग लिएको सबै पैसा दिएर यो पापबाट मुक्त हुन चाहन्छु। छिट्टै आइहाल है, म पैसा लिएर चर्खण्डी मन्दिरको तल आउँदैछु। उही तिम्रो हजार हजार माया गर्ने माधुरी।
होइन, यो के उल्का उत्पात हो? माधुरीले लगेको पैसा फिर्ता दिने भनेपछि त यो त गजबै भयो त।
हेलो, को बोल्नु भएको?
म तपाईँको शुभचिन्तक लाहुरे अहिले घरमा छैन। हप्ता दिन अगाडि बिछोड भएकी उसकी प्रेमिका माधुरीलाई भेट्न अहिले ऊ चर्खण्डी मन्दिर गएको छ। चाँडै गइहाल्नुहोस्। बिछोडिएका प्रेमी प्रेमिकाको मिलनको दृश्य तपाईँको आँखाको सेन्सरले पनि रोक्न नमिल्ला। गइहाल्नुहोस्।
हेलो, अच्छा हेलो, लु हेर त काटिसकेछ। चारखण्डी मन्दिर रे।
त्यो धनेले त अति गरिन् के तिमीलाई?
पर्खन, म एउटा राम्रो दिनको प्रतीक्षामा छ। त्यस पछाडि के हुन्छ त्यो स्वयं बर्मालाई पनि थाहा हुँदैन।
त्यो धने त त्यस्तै हो के लाउ, बरु 50,000 चाहिँ ल्यायो।
50,000 ल्यायौ होइन, तिम्रो दिमाग त ठिक ठाउँमा छ। बरु तिमीले अहिलेसँग मसँग जति पनि पैसा लिएर गएको छ त्यो फिर्ता ल्यायौ।
त्यो धनेले हप्ता दिन लाउलाई के नजरबन्दमा राखेको थियो, लाउको त खुसी छ जवाबै। अब तिम्रो ठिक हुँदैन, सुधार केन्द्र नै जानुपर्छ।
सुधार गृह मुला होइन, तिमीलाई लैजाउनु पर्ला जस्तो छ। खुरुक्क मैले दिएको पैसा फिर्ता देऊ त। अहिले धनमायाले थाहा पायो भने काण्ड मचाउँछ।
कुन पैसा, के को पैसा?
अनि तिमीले मलाई पैसा फिर्ता दिन्छु भनेर बोलाएको होइन यहाँ?
ए पैसा, बरु तिमीले चाहिँ मलाई 50,000 दिन्छु भनेर बोलाएको होइन?
ए भनेपछि यहाँ पैसाको चालखेल हुँदैछ होइन त?
ए धनमाया, तिमी यहाँ कसरी?
म यहाँ कसरी किन भन्ने कुरो छोडौँ होइन। अहिलेसम्म यो मङदुरी हो कि पङदुरीले कति पैसा दियो? लु त मलाई अहिले भर्खरै हिसाब किताब चाहियो।
ए धने, यो लाउले मलाई अहिलेसम्म एक पैसा पनि दिएको छैन, मरिजाउँ।
चुप लागे च्याखुरी। घरको पैसा किन घट्छ भनेको त यता खाता खोलेको रहेछ र पो।
बेकारमा मलाई दोष नलाऊ है धने।
तेरो आमालाई पुरै नाम लिएर बोलाउन सक्दैनस्?
ए धनमाया, तिमी किन झगडा गर्न आएको?
ए दुईजना मायालु जोडी भेट भएको बेलामा म आएर डिस्टर्ब भयो होइन? लाउरे, तिमीलाई घर बस भनेको होइन, किन यहाँ मुन्टिन आएको? हँ, तिमी खुरुक्क घर जाने कि म जाउँ?
जाऊ जाऊ, तिमी घर जाऊ। लाउरेसँग मेरो सानो काम छ, काम सकेपछि लाउरेलाई पठाइदिइहाल्छु नि, बस्दैन म कहाँ।
होइन, यो मङदुरी हो कि पङदुरी जतिखेर पनि हाम्रो घरमा आएर चाहिँ आगो मात्रै लाउन आउँछ त।
ए तिमी घर जाऊ के धनमाया?
अझ हेर त, तिमी घर हिँड्ने कि नहिँड्ने? लु छिटो हिँड त तिमी चाहिँ।
यो लाउरे बिचमा आएर बच्याउ धने तिमी, नत्र तिम्रो जगल्टा यो चरखण्डीको वरिपरि छरिन्थ्यो। आजसम्म कुनै पनि महिलाले यो माधुरीसँग टक्कर लिने हिम्मत गरेको थिएन, तिमीले गर्यौ, बच्यौ तिमी।
तिमीलाई त
अब ए साँच्चै पो आयो नि तपाईँ।
हेलो,
म श्रीमान,
अनि तपाईँ श्रीमान भए मैले के गरौँ त?
तपाईँसँग त्यो लालेले बिहे गर्न आउँदा तपाईँले मान्नु भएन?
होइन, के भन्न खोज्नु भएको तपाईँले?
तपाईँले मलाई चिन्नु भएन क्या हो? म प्रेमनाथ अङ्कलको छोरो श्रीमान। म तपाईँभन्दा अलिक जवानै छु क्या। अब मेरो श्रीमती माइत गएको आउँदै आएन, तपाईँको बुढो पनि बेपत्ता। यसो गरौँ न, तपाईँ र म बिहे गरौँ न। मलाई तपाईँको उमेरले केही फरक पर्दैन।
छिटो हिँड त, हेर न क्या छिटो हिँड भनेको। लौ न, होइन आइती, होइन के भयो?
आमा,
के भयो?
लौ न, होइन के भयो, किन रोको?
किन रुनु? त्यो प्रेमनाथ दाइको छोरो छ नि,
के मरेछ?
कहाँ मर्नु मर्या भए त हुन्थ्यो नि बरु। अहिले भर्खर मलाई फोन गरेर मसँग बिहे गर्छु भन्दै थियो आमा।
हेत्तेरिका, त्यो प्रेमनाथ दाईको छोराले पनि के गरेको होला नि यस्तो? ए लाउरे, लु जाउँ त जाउँ, यसो गएर कुरा गरौँ त।
म जाँदैन, जानु भए तिमीहरू आमा छोरी जाऊ।
फेरि उतै फर्किने दाउ होला नि यो लाउरेको। त्यता गयो भने के हुन्छ थाहा छ नि?
हेत्तेरी जान्न भनेको छ त।
लु लु भित्र बाहिर खुरुक्क बस। लु आऊ त, आज त्यसलाई छोड्ने नै होइन।
ए श्रीमानको पो फोन आएछ। हेलो, अँ भन त श्रीमान,
मेरो नम्बर तिमीसँग सेभ रहेछ।
किन फोन गरेको नि?
हेर, मैले तिमीलाई अहिलेसम्म भुल्नै सकेको छैन। के तिमी हाजिरेलाई छोड्न सक्दिनौ?
दिमाग त ठिक छ तिम्रो?
पहिले ठिक थिएन, अहिले ठिक ठाउँमा आछ। फेरि तिम्रो यादले खलबलियो। I love you Muskan, मसँग बिहे गर न।
आज मर्छ यो जेठी मेरो हातबाट।
होइन, तिमीलाई पनि श्रीमानले केही भन्यो कि के हो?
अहिले भेट्यो भने मर्छ त्यो मेरो हातबाट।
लौ न त, लौ भित्र जाउँ न त। होइन है प्रेमनाथ दाई, तपाईँको छोरालाई यो गाउँमा बस्नु मन छैन कि के हो?
अनि किन के भयो र?
अझ के भयो र भन्नुहुन्छ? त्यहाँ आइतीलाई फोन गरेर म तिमीसँग बिहा गर्छु भनेर भन्दै थियो रे।
मलाई पनि हाजिरलाई छोडेर मसँग बिहे गर भन्दै थियो।
तिमीहरू सबै एउटै व्यक्तिको शिकार भएका छौ। त्यो फोन यसले गरे होइन, यसको फोन हराएको छ। त्यही फोनबाट कल गरेर कसैले हामी माथि फाइदा उठाउँदैछ।
आफ्नो छोरालाई बचाउन खोज्नु भएको हो दाइ तपाईँले?
मैले कसैलाई बचाउन खोजेको होइन। ल हेर, यो आफै त्यसको शिकार भएको छ। श्रीमान बनेर कागडनलाई तथा न भनेछ, यसले भनेको भनेर चुट्नु चुटेर पठाएको छ यसलाई।
होइन, यो सबै काम कसको होला त दाइ?
यही त पत्ता लगाउनु छ। एक हात खाने त्यो काजल नानीलाई एकचोटि बोला बोला।
काजल, काजल, काजल।
मैले अहिलेसम्म सबैलाई फोन गरेर घुमाइरहेको थिएँ, अचानक यो सेभ नगरेको फोन आयो। ओ फाइदा हुने रहेछ भने त।
लाले उठा उठा। हेलो,
श्रीमानजी बोल्नुभएको हो?
केटी बोलेको हो? म श्रीमान बोलेको। तपाईँ को बोल्नुभएको?
म दीक्षा। अस्ति जग्गा मिलाए बापत तपाईँलाई मैले 20 लाख रुपियाँ दिनुपर्ने थियो।
20 लाख? होइन, मैले मोबाइल होइन सुनकै डल्लो चोरेँ कि क्या हो? हेलो,
अनि कहाँ हुनुहुन्छ अहिले तपाईँ?
म अहिले भक्तपुरको ददीकोटको बालकुमारी मन्दिरमा छु।
ए हुन्छ, त्यसो भए म त्यहीँ आउँछु है।
छिट्टै आउनुहोस् है, छिट्टै। 20 लाख,
भक्तपुर ददीकोटको बालकुमारी मन्दिरमा छ अरे।
ए ल जाऊ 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 जाऊ।
20 लाख आउने भयो, के गरौँ? 20 लाख आउने भयो, 20 लाख आउने भयो, 20 लाख आउने भयो। 20 लाख, 20 लाख, 20 लाख, 20 लाख।
ए नानी, फोन लगा लगा, यो त्यही मान्छे हो कि होइन?
हेलो,
खै त तपाईँ आउनै भएको छैन।
म यहाँ आइसकेँ के। तपाईँ श्रीमान त हो नि?
हो, म श्रीमान नै हो।
ए श्रीमानजी, यता फर्किनुहोस् त। लाले त यो सब त नालायकको काम पो रहेछ, घाँस खाने। साथीको छोरो भनेर ल्याएको नुनको सोझो खुब गरिसने तैँले घाँस खाने। साथीको छोरो मात्र नभएको भए सिधै गोली ठोकिदिन्थेँ म। घाँस खाने। घाँस खाने।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्दुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।